नेपाली सेना गौरवमय इतिहास बोकेको एक संस्था हो, तर यसका कतिपय सन्दर्भहरू भने विवादास्पद नै रहेको पाइएको छ। पृथ्वी नारायण शाहको नेतृत्वमा रहेको सेना गोर्खाली सेना, चन्द्र शमशेरको पालामा नेपाली सेना, राजा महेन्द्रको पालामा शाही सेना र राजा वीरेन्द्रको पालामा शाही नेपाली सेना र गणतन्त्रपछि पुनः नेपाली सेना बन्न गयो। यसरी नेपाली सेनाले 4 शताब्दी भन्दा बढी समय पार गरिसकेको छ। तर पनि नेपाली सेनाको स्थापना वर्ष र दिनको बारेमा भने बेला बेलामा बहस हुने गरेको पाइन्छ। वास्तवमा नेपाली सेनामा यो फरकपना कसरी देखिन गयो? नेपाली सैनिक दिवस किन विवादरहित बन्न सकेन? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपाली सेनाको इतिहास केलाउँदा गोर्खा राज्यको इतिहाससँग जोडिने गरेको पाइन्छ। तत्कालीन समयमा नेपाली सेना एक संस्थागत रूपमा नभए तापनि यसको आधारशिला भने स्थापित भएको थियो। धेरैजसो इतिहासकारहरूले नेपाली सेनाको उद्भवलाई लमजुङका राजकुमार द्रव्य शाहसँग जोडेका छन्। विक्रम सम्वत 1616 सालमा द्रव्य शाहको नेतृत्वमा लिग्लीकोटमाथि आक्रमण गरियो। त्यसपछि क्रमशः उपल्लोकोट र तल्लोकोट गरी तीनवटा भुरे राज्यहरूलाई एकीकरण गरी एउटै गोर्खा राज्य बनाइयो। सोही सालको भदौ 25 गते शुक्रबारको दिन शुभ साइत पारेर द्रव्य शाहलाई गोर्खाका राजा घोषणा गरी पण्डित नारायणदास अर्ज्यालले अभिषेक गराए। यस प्रकार विक्रम सम्वत 1616 सालमा नयाँ गोर्खा राज्य बन्न गयो र यस राज्यको राजा द्रव्य शाह भए। यिनै राजा द्रव्य शाहले आफ्नो राज्यको सेनालाई सशक्तिकरण गर्न भगीरथ पन्तलाई सेनापति बनाए। यसरी भगीरथ पन्त गोर्खाली सेनाको पहिलो सेनापति बन्ने मौका पाए। यही सैन्य शक्तिलाई प्रयोग गरी गोर्खाका विभिन्न राजाहरूले विभिन्न समयमा अन्य राज्यहरूसँग युद्ध लडे। गोर्खाका पछिल्ला राजा नरभूपाल शाहले पनि यही गोर्खाली सेनाको बलमा नुवाकोटमाथि आक्रमण गरे, तर सो युद्धमा गोर्खाली सेनाको नराम्ररी हार हुन गयो। विक्रम सम्वत 1799 सालमा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाका राजा बने। उनी राजा भएको एक वर्ष पनि नहुँदै अर्थात् विक्रम सम्वत 1800 सालमा नुवाकोटमाथि आक्रमण गरे। यस युद्धमा गोर्खाली सेना विरुद्ध उपत्यकाका तिनै राज्यहरूका विशाल फौज एक भई जाई लागे। यसपछि गोर्खाली सेनाको केही लागेन र गोर्खालीहरूको नराम्ररी हार हुन गयो। यही हारबाट पाठ सिकेर राजा पृथ्वीनारायण शाहले गोर्खाली सेनालाई सशक्त बनाउन विभिन्न हात हतियार तथा सैनिक तालिममा विशेष जोड दिए। उनले दक्ष व्यक्तिलाई सेनापतिमा चयन गरे। यसले गोर्खाली सेनाभित्र उत्साहको लहर दौडियो। उनीहरू राजा पृथ्वीनारायण शाहको अभियानलाई कुनै पनि हालतमा पूरा गर्ने प्रणका साथ अघि बढे। आफ्नो सेनालाई व्यवस्थित र हात हतियारले सुसज्जित बनाएपछि विक्रम सम्वत 1801 साल असोज 15 गतेका दिन पृथ्वीनारायण शाहले नुवाकोटमाथि भीषण आक्रमण गरे। यस पटक भने गोर्खालीको विजय भयो। यसपछि राजा पृथ्वीनारायण शाहको नेतृत्वमा बेलकोट, नालदुम, नगरकोट, साखु, चाँगु र दहचोक हुँदै किर्तिपुरमाथि आक्रमण गर्न तम्सिए। तर विक्रम सम्वत 1814 सालमा भएको किर्तिपुरसँगको युद्धमा गोर्खालीको हार भएपछि राजा पृथ्वीनारायण शाहले कान्तिपुर उपत्यकालाई घेराउ गर्न विक्रम सम्वत 1819 सालमा मकवानपुरमाथि आक्रमण गरे। सो युद्धमा मकवानपुरको हार हुन गयो। तर यसको केही महिना पछि नै भागेका मकवानपुरको सेनालाई सघाउन बंगालका नवाब मीर कासिमले गुर्गिन खानको नेतृत्वमा 2000 सैनिकहरू पठाए। यिनै सेनाको विरुद्ध गोर्खालीहरूले वीरताका साथ युद्ध लडे। अन्तत गोर्खालीको जित भयो। यसपछि गोर्खाली सेनाले बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी जस्ता समथर क्षेत्रहरू पनि आफ्नो अधिकारमा लिए।
यसरी विक्रम सम्वत 1819 सालमा मकवानपुर गढीमा मीर कासिमको फौजलाई हराई उनीहरूबाट प्राप्त भएका हात हतियारहरूले नेपाली सेनालाई आधुनिकीकरण गर्ने कार्य गरियो। वास्तवमा सोही युद्ध नै नेपाली सेनाको विकासमा कोसेढुङ्गा साबित भयो। सो युद्धले गोर्खाली सेनाको बहादुरिता र युद्ध कलालाई निकै पारङ्गत भएको सिद्ध गर्यो। बृहत र आधुनिक सेना तथा हात हतियारहरू हुँदाहुँदै पनि गुर्गिन खानको नेतृत्व रहेको सेनाले नराम्ररी हार बेहोर्नु पर्यो। यसपछि नै राजा पृथ्वी नारायण शाहले 5 कम्पनीहरू श्री श्रीनाथ, वर्जबाणी, पुरानो गोरख, कालीबक्स र सबुज कम्पनीहरू खडा गरे। यसपछि गोर्खा सेनाको महत्व झन बढ्न गयो। शक्तिशाली बनेको यो गोर्खाली सेनाकै अग्रसरतामा नेपाल एकीकरण अभियान सशक्त ढंगले सफलताका साथ अघि बढ्यो। यसपछि राजा पृथ्वी नारायण शाहले विक्रम सम्वत 1823 सालमा किर्तिपुरमाथि आक्रमण गरे। दोस्रो पटकको युद्धमा हार भए तापनि उनले तेस्रो पटकको युद्धमा भने विजय हासिल गरे। यसपछि कान्तिपुरलाई सघाउन क्याप्टेन किनलकको नेतृत्वमा एक विशाल अंग्रेज फौज सिन्धुली हुँदै कान्तिपुरतिर अघि बढे। तर उनीहरूले सिन्धुली स्थित पौवा गढीमा नै गोर्खाली सेनासँग भीषण युद्धको सामना गर्नु पर्यो। विक्रम सम्वत 1824 सालमा अंग्रेज विरुद्ध भएको सो युद्धमा गोर्खाली सेनाको विजय भयो। यस युद्धमा पनि गोर्खाली सेनाले पराजित अंग्रेज फौजबाट आधुनिक हात हतियारहरू सङ्कलन गर्न सफल भए। यी हात हतियारहरूका कारण गोर्खाली सेना झन सशक्त बन्न गयो। यसपछि विक्रम सम्वत 1825 साल असोज 4 गतेका दिन गोर्खाली सेनाले कान्तिपुरमाथि पनि विजय हासिल गर्यो। यसको 11 दिनपछि नै ललितपुर पनि गोर्खालीको अधीनमा आयो। विक्रम सम्वत 1826 साल कार्तिक महिनामा भक्तपुरमाथि पनि गोर्खालीहरूले विजय प्राप्त गरे। काठमाडौँ उपत्यकाको विजयपछि गोर्खाको सट्टा राज्यको नामकरण नेपाल रहन गयो। यसपछि विभिन्न समयमा भएको युद्धमा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म पुग्न सफल भयो। यी सबै युद्धहरूमा गोर्खाली सेनाको वीरता र साहसको योगदान नै अग्रणी रहन गयो। गोर्खाबाट सुरु भएको एकीकरण अभियान नेपालसम्म आइपुग्दा एक पूर्णता कायम गर्यो। यसरी गोर्खा राज्यको विशाल स्वरूप नेपाल भएपछि गोर्खाली सेना पनि नेपाली सेनाको रूपमा चिनिन थाल्यो। यही गौरवमय इतिहास बोकेको नेपाली सेनाको स्थापना वर्षमा भने केही बहस हुने गरेको पाइन्छ। गत साल फागुन महिनामा नेपाली सेनाले 260औं नेपाली सेना दिवस मनायो। यसैलाई आधार मान्ने हो भने आजभन्दा 260 वर्ष पहिले अर्थात् विक्रम सम्वत 1819 सालमा नेपाली सेनाको स्थापना भएको थियो भनेर बुझिन्छ। यसरी विक्रम सम्वत 1819लाई नै किन मानियो भन्ने सन्दर्भमा भने खासै भरपर्दो उत्तर पाउन सकिएको छैन। तर केही लेखकहरूका अनुसार विक्रम सम्वत 1819 सालमा बंगालका नवाब मीर कासिमको फौजलाई हराई विजय गरेपछि राजा पृथ्वी नारायण शाहबाट 5वटा सैन्य कम्पनीहरू खडा गरेकोले नै यही साल नेपाली सेनाको संस्थागत स्थापना भएको मान्दै आएको छ। यसभन्दा अघि अर्थात् विक्रम सम्वत 1616 सालदेखि विक्रम सम्वत 1819 सालसम्म गोर्खाली सेनामा बहुसंख्यक रूपमा झारा प्रथा तथा घरधुरी मान्छेहरू बोलाई गोर्खाली सैनिक बनाउने व्यवस्था रहेको थियो। धेरै संख्यामा रहेका यिनै झारा सैनिकहरूकै बलमा पृथ्वी नारायण शाहले नुवाकोट विजय गरे र अघि बढे। तर अन्य केही लेखक तथा इतिहासकारहरूका अनुसार सो विजयको आधार पुरानो गोर्खाली सैन्य क्षमता नै थियो। गोर्खाली सेनाको आधार द्रव्य शाहसम्म जोडिन पुग्छ। त्यसैले नेपाली सेनाको स्थापना वर्ष विक्रम सम्वत 1616 साल नै हुनुपर्ने तर्क उनीहरूको रहेको छ। यसलाई आधार मान्ने हो भने नेपाली सेना आजभन्दा 464 वर्ष पहिले नै स्थापना भएको थियो। यसबारे अझ स्पष्ट पार्दै उनीहरू लेख्छन्, द्रव्य शाहले गोर्खा राज्यको स्थापना गरेसँगै सैनिक दललाई संस्थागत गरी भगीरथ पन्तलाई सेनापति बनाएका थिए। सोही मितिबाट सैनिक संगठन खडा भएकोले नै तिनै सेनाको विकासक्रमसँगै आजको नेपाली सेना बनेको हो। तर यदि नेपाली सेनाको नामकरणलाई नै लिने हो भने पनि पृथ्वी नारायण शाहको पालामा यसलाई नेपाली सेना भनिएको थिएन। पछि राजा त्रिभुवनको समयमा र श्री 3 महाराज चन्द्र शमशेरको पालामा मात्र गोर्खा सरकारको सट्टा नेपाल सरकार, गोर्खाली सेनाको सट्टा नेपाली सेना भनिन थाल्यो। तर केही लेखकहरूले भने जुद्ध शमशेरको पालामा मात्र नेपाली सेनाको नाम रहन गएको कुरा उल्लेख गरेका छन्। जसरी स्थापना वर्षको बारेमा विवाद छ, त्यस्तै नेपाली सेनाको वार्षिक दिनको बारेमा पनि बेला बेलामा विवाद उठ्ने गरेको पाइन्छ। विक्रम सम्वत 2047 सालदेखि नेपाली सेनाले हरेक वर्ष शिवरात्रिको दिन पारेर सैनिक दिवस मान्ने गरेको पाइन्छ। यही दिन नै किन मनाइयो भन्ने विषयमा भने आजसम्म भरपर्दो उत्तर पाउन सकिएको छैन। अन्य राष्ट्रहरूको सैनिक दिवसलाई अध्ययन गर्ने हो भने उनीहरूको सेनाले गौरवमय इतिहास बनाएको दिनलाई नै मान्दै आएको पाइन्छ। तर नेपाली सेनाले भने किन राष्ट्रिय गौरव, राष्ट्रिय मर्म र गौरवमय इतिहासलाई चटक्क बिर्सियो भन्ने जिज्ञासा आजसम्म पनि रहिरहेको छ। केही लेखकहरूले गोर्खा सेना स्थापना भएको दिन, नेपाल एकीकरण थालनी गरेको दिन, पहिलो पल्टन स्थापना गरेको दिन, नेपाल राज्य नामकरण गरेको दिन, नेपाली सेनालाई संस्थागत गरेको दिन जस्तै नेपाली सेनाको गौरवमय इतिहास झल्कने दिनलाई सैनिक दिवस मनाउन उचित रहेको तर्क प्रस्तुत गर्ने गरेका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।